कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सरकारले ल्यायो 16 खर्ब 32 अर्ब रुपैयाँको संशोधित बजेट। चालुतर्फ 6 खर्ब 77 अर्ब र पुँजीगततर्फ 3 खर्ब 78 अर्ब विनियोजन।
16 खर्ब 32 अर्ब 83 करोड विनियोजन गरेको छु।
सरकारद्वारा बैठक, सेमिनार र भ्रमण भत्तामा 10% कटौती। कटौती गरिएको रकम कोरोना खोप व्यवस्थापनमा खर्च गरिने।
कोभिड-19 विरुद्धको खोप खरिदका लागि खर्च व्यवस्थापन गर्न
सरकारले हतारमा बजेट ल्याएर एकलौटी ढङ्गले अघि बढ्न खोजेको एमालेको आरोप। सभामुखले सही भूमिका नखेलेको भनाई।
सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो।
एमसीसीको टोलीले दियो राजनीतिक भेटघाटलाई तीव्रता। सम्झौता पारितका लागि वातावरण बनाउन नेताहरूलाई आग्रह। सोमबार आएको बाढीका कारण काठमाडौँका सडकमा थुप्रिएको फोहोर अझै उठेन। दुर्गन्धले नदी किनारका बासिन्दामा रोग फैलने जोखिम। अमेरिकी र चिनिया राष्ट्रपति बीच टेलिफोन वार्ता। अमेरिकी नीतिका कारण द्विपक्षीय तथा बहुपक्षीय सम्बन्ध सङ्कटमा परेको सीको आरोप। र नेपाल र पपुवा न्युगिनी बीचको दोस्रो एकदिवसीय क्रिकेट जारी। जित निकाली सिरिज आफ्नो पक्षमा पार्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ नयाँ बजेट सम्बन्धी प्रसङ्गबाट। सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको संशोधन बजेट ल्याएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच यसअघिको सरकारले अध्यादेश मार्फत ल्याइएको बजेट स्वीकृत गरेर प्रतिस्थापन विधेयक मार्फत सरकारले नयाँ बजेट ल्याएको हो। कुल विनियोजनमध्ये चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड, वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड रहेको अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिए।
तर्फ रु 3 खर्ब 78 अर्ब 10 करोड तथा वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब
अर्थमन्त्री शर्माले बजेटमा बैठक, सेमिनार र भ्रमण भत्तामा 10% कटौती गरिएको जानकारी गराएका छन्।
3 खर्ब 87 अर्ब 30 करोड। राजस्व नीति र करका दरहरू निर्धारण गर्दा कोभिड-19 का कारण सृजित सङ्कटबाट पर्न गएको प्रतिकूल अवस्थालाई करदातालाई छुट सहुलियत मार्फत राहत प्रदान गरी तीव्रतर आर्थिक पुनरुत्थान तथा विकासलाई उच्च प्राथमिकता दिएको छ।
उनले कार्यक्रम, बैठक भत्ता, भ्रमण, इन्धन, मर्मत, गोष्ठी, अनुगमन खर्च र भत्तामा 10% कटौती गरी सो रकम कोरोना उपचारका लागि जम्मा गर्ने बताएका हुन्, जसबाट 5 अर्ब रुपैयाँ बचत हुने र त्यो रकम कोरोना विरुद्धको खोप खरिदमा खर्च गरिने उनले बताए।
विनियोजित रकम समेत समावेश गर्दा कुल विनियोजनमा हुने खर्च को राजस्व परिचालन सम्बन्धी नीति तथा कार्यक्रमलाई मूलभूत रूपमा यथावत राखी केही संशोधन गरेको छु। यस्तो संशोधित 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5%मा सीमित हुने अनुमान गरेको छु। नियन्त्रण लगानी मैत्री वातावरण निर्माण गर्न मूल्य अभिवृद्धि कर, आयकर, भन्सार, अन्तशुल्क र गैर कर लगायतका प्रत्यक्ष एवं अप्रत्यक्ष कर प्रणालीमा गर्नुपर्ने सुधारका लागि सुझाव दिन कर प्रणाली पुनरावलोकन उच्च स्तरीय आयोगको गतिशील चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनैतिक र क्षेत्र मौलिक अधिकारको कार्यान्वयन मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइनेछ।
त्यसैगरी बजेटमा कोरोनाबाट प्रभावित व्यवसाय पुनरुत्थानका लागि थप रकमको व्यवस्था गरिएको छ। कोरोनाका कारण रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक तथा असङ्गठित क्षेत्रमा रहेका 5 लाख गरिब परिवारलाई एक पटकका लागि प्रति परिवार 10,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ। उक्त रकम स्थानीय तहको सहयोगमा असोज महिनाभित्र हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको मन्त्री शर्माले बताएका छन्। त्यस्तै बजेटमा मृगौला प्रत्यारोपण गरेका सबै प्रकारका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ।
कोभिड-19बाट प्रभावित विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइनेछ। एक्सप्रेस रोड, सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई समाजमा विद्यमान विभेदहरू अन्त्य गर्न दलित, थारू, आदिवासी, जनजाति, मुस्लिम, गरिब, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, लैङ्गिक अल्पसंख्यक र भाषा संस्कृति आदिमा भइरहेको विभेद अन्त्य गर्न सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। तर्फ रु 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16% वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 89 अर्ब 44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3।
राजनीतिक आन्दोलनमा लागेर जीवन गुमाएका व्यक्तिको परिवारका लागि मासिक 3000 रुपैयाँ भत्ता दिने व्यवस्था समेत गरिएको छ। सरकारले गरिबी हटाउन 3 महिनाभित्र विस्तृत योजना तयार पार्ने जनाएको छ। नेकपा एमाले सांसदहरूले सरकार एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। संशोधित बजेटबारे प्रतिक्रिया दिँदै उनीहरूले प्रतिपक्षलाई पेलेरै जाने नीति सरकारले बनाएको आरोप लगाएका छन्। प्रतिपक्षलाई जानकारी नै नदिई संशोधित बजेट ल्याएको र कार्यसूची समेत हेर्न नदिएर सभामुखले सही भूमिका निर्वाह नगरेको उनीहरूको भनाइ छ।
जनताका प्रतिनिधिले कर लाउन पाउँछन्, जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। अब जहाँसम्म
अध्यादेशको समय सकिँदै थियो कि के त्यसको बारेमा?
छैन, किन अध्यादेश त 6 महिना चल्छ नि त।
इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो, हामीले शालीन विरोध जनायौँ।
सरकारले प्रतिपक्षसँग छलफल नै नगरेर बजेट ल्याएर लोकतान्त्रिक पद्धतिको उपहास गरेको उनीहरूको आरोप छ। संशोधित बजेट पेश गरेपछि अर्थमन्त्री जनार्दन शर्माले संवैधानिक व्यवस्था अनुसार संशोधित बजेट ल्याएको दावी गरेका छन्। उनले बजेटमा राखिएको अनावश्यक बजेट मात्र कटौती गरिएको जानकारी दिए। उनले योजना बनाएर संशोधित बजेट कार्यान्वयन गर्ने बताएका छन्। प्रतिपक्षीसँग पनि छलफल गरेर अध्यादेश अघि बढाउन चाहे पनि एमालेकै कारणले छलफल हुन नसकेको बताए।
प्रतिपक्षसँग सहमति गरेर अध्यादेश जो थियो नि, अध्यादेशलाई पनि त्यसलाई पारित गरौँ भनेर कानुन मन्त्रीले वार्ता समेत गर्नुभएको हो। त्यो अवसर नभइसकेपछि अध्यादेशको म्याद 30 गतेसम्म मात्रै छ। हामीले समयमै प्रतिस्थापना विधेयक प्रस्तुत गरेका छौँ।
यसैबीच नेपाली कङ्ग्रेस सांसद गगन थापाले संसदमा देखिएको परिदृश्य संसदीय अभ्यासका लागि निन्दनीय रहेको बताएका छन्। उनले एमाले प्रतिपक्षीको भूमिकाको चरम दुरुपयोग गरेको आरोप समेत लगाए।
कुनै कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुख नै मान्दिनँ, सांसदै मान्दिनँ, यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन।
उनले एमाले संसदमा देखाएको व्यवहार लोकतान्त्रिक नभएको बताएका छन्। दर्शकवृन्द, सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको संशोधित बजेट ल्याएको छ र यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अधिकारीज्यू, यहाँलाई एभिन्युज खबरमा स्वागत छ। एमालेको चर्को विरोधका बीच हतारमा ल्याइएको प्रतिस्थापन विधेयकबारे तपाईँको धारणा कस्तो छ? तपाईँ के भन्नुहुन्छ?
यहाँले के भन्नुभयो एकचोटि प्रश्न दोहोऱ्याउनुहोस् त।
एमालेको चर्को विरोधका बीच हतारमा ल्याइएको प्रतिस्थापन विधेयकबारे तपाईँको धारणा के छ? तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो राजनीतिक ढङ्गले राजनीतिक दलहरूले भन्ने कुरा एउटा छ, तर अब यो अहिले चाहिँ प्रतिस्थापन विधेयक ल्याउने भनेर नयाँ घटना परिघटनाहरू पनि भएको, नयाँ खालको अवस्था सिर्जना भएको अवस्थामा अब सरकारले प्रतिस्थापन विधेयक त मलाई त मेरो विचारमा त अझ ढिलो आयो, अझ चाँडै आउनु पर्ने थियो। किनभनेदेखि अब यो बजेट नआउँदाखेरि प्रतिस्थापन विधेयक नआएर बजेटको स्वरूप कस्तो हुन्छ, के कार्यक्रमहरू राखिन्छन् राखिँदैनन् भन्दा अन्यल हुँदाखेरि त झन् सरकारको कामै हुन सकेका थिएन, विकास निर्माण कामहरू ठप्प भएका थिए। जहाँसम्म हतारको कुरा छ अथवा चाहिँ नि पूर्ण तयारी भएन भन्ने कुरा छ, त्यो चाहिँ अब हाम्रो सबै सरकारहरू अघिल्लो पालिको बजेटमा पनि अध्यादेशबाट आउँदा पनि जुन संसद हुँदा हुँदै पनि 7 दिन अगाडि संसद विघटन गरेर संसदलाई विघटन गरेर अनि अध्यादेशबाट ल्याइयो। पूर्व बजेट छलफल हुनुपर्ने थियो, पूर्व बजेट छलफल भएन। संवैधानिक व्यवस्था पनि पूर्व बजेट छलफलको छ। त्यस कारणले गर्दा यो हामी कहाँ अलिक बजेट निर्माण गर्दा हचुवा ढङ्गले गर्ने कुराहरू चाहिँ छ, त्यो चरित्र सबैमा छ। यसमा अब अहिले दुई कुरा मैले पुरै बजेट बजेटका सबै कार्यक्रम हेरेको छैन। अब बजेटमा वक्तव्य रूपमा जुन आयो अंश त्यसलाई सरसर्ती सुनेको हो, त्यो हिसाबले हेर्दाखेरि 16 अर्बले बजेट घटेर आएको छ। अब त्यो बजेट घटेर आएको कुरा चाहिँ वास्तवमा अहिलेको परिप्रेक्ष्यमा अब यो राजस्व चाहिँ नि पनि कम उठेको अवस्था, वैदेशिक अनुदानहरू पनि कम परिचालित भएको अवस्था, महामारीबाट अर्थतन्त्र नतङ्ग्रिसकेको अवस्था, महामारीले जुन अर्थतन्त्रको चाहिँ निरन्तरता जुन चेनलाई टुटाएको अवस्था र त्यो टुटेको चेनहरू पुनर्स्थापित नभएको अवस्थामा बजेटको आकार मात्रै ठुलो हुनु चाहिँ त्यो त होइन। अब अहिलेको प्रतिस्थापित भएको बजेटले तिनवटा कुरा गर्न खोजेको देख्छु म। अब एउटा चाहिँ भएका कतिपय आयोजनाहरू हामीले हटाइदिउँ भनेर भन्नुभएको छ, तयारी नभएका आयोजना। अब त्यो साँच्चै उहाँहरूले त्यसै गर्नुभएको भए त ठिकै पनि छ। अब केही केही कुरा संशोधन गरेको छु भनेर भन्नुभएको छ। संशोधन गरेको कुरामा चाहिँ कहाँनिर कुन कार्यक्रम संशोधन भए त भनेर हेर्न पाइएको छैन र नयाँ कुरा थपिएको छ भनेदेखि अब कार्यक्रममा हामीले केही नयाँ कार्यक्रम ल्याएका छौँ भन्नुभएको छ। त्यो बजेट वक्तव्यमा केही साङ्केतिक रूपमा आएको कुरा त छ र त्यसको डिटेल चाहिँ कार्यक्रम हेरेपछि मात्रै भन्न सकिन्छ। अब
अधिकारीजी, जस्तो कि यहाँले पनि कुरा उठाउनुभयो 15 अर्ब बजेटको आकार नै घटाइएको छ। खासमा घटाउनुको कारण चाहिँ यहाँले भने जस्तै हो कि अन्य केही कारण पनि छन्?
हजुर,
जस्तो कि यहाँले पनि कुरा उठाउनुभयो 15 अर्ब बजेटको आकार नै घटाइएको छ भनेर चाहिँ कुरा उठाउनु भएको छ र 15 अर्ब बजेटको आकार नै घटाइरहँदाखेरि खासमा घटाउनु पर्ने कारण यहाँले भने जस्तै हो कि अन्य केही कारण पनि छन्?
अब होइन, बजेट चाहिँ लाई अहिले त्यहाँनिर भनेको कुराहरू चाहिँ अब कतिपय आयोजनाहरू त्यो तयारी नभएका पनि राखिएको अनि अलिकति मितव्ययी गर्ने, यो साधारण खर्चहरूमा मितव्ययी गर्छौँ भनेर पनि भन्नुभएको छ। अब मितव्ययी गर्ने कुरा चाहिँ खर्च सम्बन्धी मापदण्ड सबै सरकारले बनाएका हुन्छन्, तर चाहिँ त्यो कार्यान्वयन अत्यन्त फितलो छ। अब मितव्ययी गर्ने सिलसिलामा भ्रमण भयो अथवा चाहिँ नि गोष्ठी आदिका कुराहरू चाहिँमा हामी 10% रकम घटाएका छौँ भन्नुभएको छ। त्यसबाट घटेर आएको रकम 5 अर्ब जति चाहिँ यो कोभिड बाट प्रभावित क्षेत्रमा लगाउँछौँ भन्नुभएको छ। सैद्धान्तिक हिसाबले त्यो कुरा ठिकै छ, तर भोलि कार्यान्वयनमा के जान्छ। तर बजेटको मूल एउटा कुरा चाहिँ मूल उद्देश्य जुन तीनवटा दिएको छ, अब बहुआयामी गरिबी घटाउने भन्नुभएको छ, त्यसपछि यो फराकिलो र समावेशी आर्थिक वृद्धि गर्ने भने त ठिकै छ, तर चाहिँ अन्तिम चाहिँ नि समाजवाद उन्मुख अर्थव्यवस्थाको स्थापना गर्नेतर्फ गर्ने भनेर भन्नुभएको छ। अब यही बजेटबाट, त्यो पनि अहिलेको परिस्थितिको बजेटबाट समाजवाद उन्मुख अर्थव्यवस्था स्थापना गर्ने भनेर भनेको चाहिँ त्यो चाहिँ गर्ने कार्य गर्ने भनेर भनेको चाहिँ त्यो भेग भयो धेरै। वार्षिक बजेटलाई बढी स्पेसिफिक गर्नुपर्ने ठाउँमा त्यो तेस्रो बुँदाको उद्देश्य चाहिँ त्यो धेरै भेग भएर संविधानबाट तानेर लेखिएको मात्रै हो। त्यस कारणले गर्दा अब यो खास गरी उद्देश्यमा, लक्ष्यमा, कार्यक्रममा कति स्पष्ट हुनुहुन्छ उहाँहरू भन्ने कुरा चाहिँ सबै कुरा हेरेपछि भन्न सकिन्छ। अर्को एउटा कुरा के
अधिकारीजी, यो संशोधित बजेटमा 36 अर्ब ऋणको हिस्सा पनि घटाइएको छ, त्यसैगरी राजस्वको कर र दायरा संशोधन गरिएको छ। एमाले सरकारका पालाका अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटमा त्यस्तो त्रुटि थियो र?
होइन, यसो छ, अब त्रुटि भन्ने कुरा कस्तो हुन्छ भने अब त्रुटि थियो भनेर सबै कुरा त्रुटि जस्तो चाहिँ नि अब कतिपय चाहिँ आयोजनाहरू बजेट वक्तव्यमा परेका तर कार्यक्रममा नपरेका देखेका त्यस्ता कुराहरू त ती त्रुटि नै हुन्। अब बजेटमा तयारी नभएका तर चाहिँ नि राजनीतिक र अन्य प्रभाव पारेर राख्ने कुरा पनि त्यो चाहिँ त्रुटि नै हो। त्यस्ता त्रुटि हिजोको एमाले मात्रै पनि गरे होइन, हाम्रो नेपालका राजनीतिक दलहरूले आफ्नो ठाउँमा आफ्नो चाहिँ नि प्रभाव क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजाने चलन छँदैछ। तर अब अहिले पनि ती बजेटहरू कतिपय कटौती गरिएको भनिएको छ, तर एउटा ठाउँबाट कटौती गरेर फेरि अर्को चाहिँ नि निर्वाचन क्षेत्रहरूमा त्यही ढङ्गले लगिएको देखियो। भोलि हेर्दा भने चाहिँ त्यो चाहिँ त्यो राजनीतिक संस्कार भएन अथवा वित्तीय अनुशासन अथवा बजेटको सिद्धान्तले नदिने कुरा हो। त्यस कारणले गर्दा अब हिजोका सबै त्रुटि भयो भन्ने कुरा त होइन, तर बजेट आइसकेपछि अब करका आधारहरू कति परिवर्तन गरिए भन्ने कुरा चाहिँ मैले आर्थिक ऐन त्यो हेरिसकेका छैन, अहिले त्यसमा म बोल्दिनँ। र विनियोजनको पक्षमा चाहिँ जुन सैद्धान्तिक हिसाबले भनेका कुराहरू त ठिकै छन्, तर चाहिँ त्यो कार्यान्वयन गर्ने आधारहरू कति खडा गरिएको छ, मन्त्रालयको चाहिँ नि बाट पेश गरेका कार्यक्रममा भोलि सम्बन्धित मन्त्रालय निकायहरूले कार्यान्वयन गर्नुपर्ने कार्यक्रममा ती कुराहरू समावेश भएका छन् कि छैनन्, त्यसमा पूर्व तयारी भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख विषय हो।
अधिकारीजी, जस्तो कि अन्तिममा 16 खर्ब 32 अर्ब 83 करोडको संशोधन बजेट कार्यान्वयनमा चाहिँ कतिको चुनौती देख्नुहुन्छ यहाँले?
पर्याप्त चुनौती छ। हेर्नुहोस्, त्यसमा अब आजभन्दा 4 वर्ष अगाडि नै 408 अर्ब चाहिँ पुँजीगत खर्च छुट्याइसकेको अवस्था थियो हाम्रो। यसपालि 3 अर्ब चान्चुनको चाहिँ नि 4 अर्ब 4 खर्ब पनि नपुगेको पुँजीगत खर्च छुट्याइएको छ, पुँजीगतमा बजेट छुट्याइएको छ। अझै पनि हाम्रो 41-42% चाहिँ चालु खर्चमा जाने अवस्था छ, वित्तीय प्रदेश र स्थानीय तहलाई जाने रकम बाहेक। त्यस कारणले गर्दा अनि निजी क्षेत्रबाट नयाँ किसिमका मोडेलमा साझेदारीमा अनि यो engineering and procurement financing model अन्तर्गत यो गर्छौँ भनेर त भनिएको छ, तर त्यसले सबै कुरा तयार गरेर हाम्रा जुन हाम्रा काम गर्ने तौर तरिका छ, तालिकामा हिँड्ने तौर तरिका छ, लिङ्गरिङ गर्ने तौर तरिका छ, त्यो आधारमा निजी क्षेत्रबाट पैसा आउला र आर्थिक वृद्धि होला भनेर भन्ने ठाउँ छैन। बजेटको कार्यान्वयनमा धेरै चुनौती छ। आर्थिक वृद्धि दरलाई पनि 7% राखिएको छ, त्यो 7%को आर्थिक वृद्धि हासिल गर्नु पनि चुनौतीपूर्ण विषय हो। र अहिलेको परिस्थितिमा 6.5%कै मुद्रा स्थिति त्यो सीमाभित्र राख्नु पनि चुनौतीपूर्ण विषय कुरा हो।
हवस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
हस् त, धन्यवाद मेरो सम्पूर्ण।
सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको संशोधन बजेट ल्याएको छ। यसै विषयमा रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2078 पेश गरिएको छ। शुक्रबार बैठक सुरु हुन साथै एमालेका सांसदहरूले बैठक अवरुद्ध पारेका थिए। एमाले सांसदहरूको अवरोधका बीच गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पेश गरेका हुन्।
यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई सङ्घीय सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु।
बैठकले संविधान सभा सदस्य जुठ बहादुर खड्गी, जेबी टुहुरे र सदस्य महेन्द्र शेरचनको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। जनवादी गायक टुहुरे नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य थिए भने सञ्चार उद्यमी शेरचन एमालेबाट सदस्य थिए। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 26 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
नेपाल भ्रमणमा रहेकी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेकी छन्। उपाध्यक्ष सुमारले आज बिहान खुमलटार पुगेर दाहालसँग छलफल गरेकी हुन्। झण्डै एक घण्टा भएको छलफलमा उपाध्यक्ष सुमारले एमसीसी नेपालको हितमा रहेको बताएकी छन्। उनले अध्यक्ष दाहालसँग एमसीसी अमेरिकी सैन्य रणनीतिसँग सम्बन्धित नरहेको समेत उल्लेख गरेकी छन्। जवाफमा अध्यक्ष दाहालले सत्ता गठबन्धनको बैठकबाट एमसीसी पास गर्ने वा नगर्ने बारे साझा धारणा बनाउने जानकारी गराएका छन्। 4 दिन नेपाल भ्रमणमा रहेकी उनी बिहिबार नेपाल आएकी हुन्। उनले बिहिबार नै प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादीका अध्यक्ष द्वय उपेन्द्र यादवसँग पनि भेट गरेकी थिइन्। नेपाल भ्रमणमा रहेकी एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेतृत्वको टोलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग पनि भेटवार्ता गरेको छ। सिंहदरबारमा भएको भेटमा सुमारले एमसीसी कार्यान्वयनका लागि सहयोग गर्न आग्रह गरेकी थिइन्। सो अवसरमा सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत पूर्वाधार निर्माणका लागि मात्रै एमसीसीबाट अनुदान स्वरूप सहयोग हुने मन्त्री भूषाललाई जानकारी गराएको बताइएको छ। मन्त्री भूषालले राजनैतिक सहमतिका आधारमा नै एमसीसीका बारेमा निर्णय हुने बताएकी थिइन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता पारित गर्नु नेपाली जनताका लागि विष सरह हुने टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसदहरूको नाराबाजी बीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले विश्वलाई नै दुःख दिने नियतका साथ आएको सो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधि सभाका सांसदहरूलाई आग्रह गरे। सम्झौता पारित गरेर फस्न नहुने उनको भनाइ थियो।
एमसीसी सम्झौता पारित गर्न खोज्ने नेताहरू अफगानिस्तानका राष्ट्रपति जस्तै देश छोडेर भाग्नुपर्ने दिन टाढा नहुने जनताको गुनासो छ। यसकारण अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसीसी सम्झौता खारेज गर्न गराउन नेपाली जनता र देशको पक्षमा उभिन सम्पूर्ण मान्यज्यूहरूमा सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु।
सांसद सुवालले एमसीसी सम्झौताको विरोधमा प्रदर्शन गर्दा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै सरकारको आलोचना गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले यथास्थितिमा एमसीसी संसदबाट पारित गर्न नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा लोहनीले एमसीसी सम्झौतामा रहेका कतिपय प्रावधानबारे विशेष सावधानी अपनाएर अघि बढ्नुपर्ने बताएका छन्। सम्झौताको कार्यान्वयनको क्रममा अमेरिकाको वर्तमान कानुन र भावी कानुन पनि लागू हुने कुरा आपत्तिजनक रहेको उनको तर्क छ।
कुराकानी गर्नुहोस् र यो चाहिँ हामीलाई भएन, यसमा चाहिँ कसरी तपाईँले व्याख्या गर्ने, कसरी सुधार गर्ने भन्ने कुरामा उनीहरूसित बसेर एउटा निचोडमा पुगेर लेटर अफ एक्सचेन्जको माध्यमद्वारा एउटा निर्मूलमा पुग्नुहोस्। मेरो उहाँलाई अहिले यही सुझाव र सल्लाह छ।
डाक्टर लोहनीले मुलुकमा संवैधानिक राजसंस्था आवश्यक रहेको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रमा आबद्ध युवा संगठन वाइसिएल नेपालले यथास्थितिमा एमसीसी स्वीकार नगर्न सरकारलाई सचेत गराएको छ। वाइसिएलले संविधानसँग बाझिएका बुँदाहरू नसच्चिएसम्म सम्झौता पारित नगर्न सरकार र संघीय संसदलाई सचेत गराएको हो। नेपालको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई असर गर्ने कुनै पनि खालका अन्तर्राष्ट्रिय सहयोग तथा अनुदानहरू स्वीकार गर्न नसकिने वाइसिएलको निष्कर्ष छ।
देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई बन्धक राखी स्वीकार गर्न सकिँदैन। नेपालको संविधानसँग बाझिएका एमसीसीका बुँदाहरू नसच्याई परिवर्तन नगर्न यो राष्ट्रिय भेला सरकारलाई चुनौती दिन चाहन्छ।
गत भदौ 12 गतेदेखि 15 गतेसम्म काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलाले गरेको निर्णयहरू सार्वजनिक गर्दै वाइसिएलले भारतसँगका सीमा समस्या तत्काल समाधान गर्न पनि सरकारसँग माग गरेको छ। एमसीसी सम्झौताबारे बहस चलिरहेका बेला परराष्ट्रविदहरूले नेपालको परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तय गर्न सरकार र राजनैतिक दलहरूलाई आग्रह गरेका छन्।
परराष्ट्रविद ज्ञानचन्द्र आचार्य, डाक्टर मृगेन्द्र कार्की लगायतका विज्ञहरूले परराष्ट्र सम्बन्ध, एमसीसी र राष्ट्रिय सुरक्षाबारे तत्काल साझा धारणा बनाउन सरकार र राजनैतिक दलहरूलाई आग्रह गरेका हुन्। पूर्व राजदूत आचार्यले अन्य देशको अस्वाभाविक प्रभाव र दबावबाट मुक्त गरी मुलुकलाई अघि बढाउन राजनीतिक दलहरूले समान धारणा आवश्यक रहेको बताएका छन्।
त्यस भएर अलिकति त्यो डायलग भयो भनेदेखि I think it is time that we have to be all really active. It is a very challenging time for South Asia र यो अहिलेको अफगानिस्तान crisis, but we have to be very prudent, we have to engage with all, and then I think we have to reinforce our internal.
Tribhuvan विश्वविद्यालय नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीले मुलुकको राष्ट्रिय सुरक्षामा आँच आउने खालका गतिविधि रोक्न राष्ट्रिय सुरक्षा संयन्त्रहरू बलियो बनाउनु पर्ने बताए।
जोडिएको कुरा छ, एउटा जोइन्टनेसको कुरा छ। हामीले कति इन्टिग्रेटेड अप्रोचमा जान्छौँ, कुन जति जति सिक्युरिटी फोर्सेसहरू होला अथवा ल इन्फोर्समेन्टमा संलग्न हुने चाहिँ भन्सार, इमिग्रेसन लगायतको अरू इकाइहरू होला, अब राजस्व अनुसन्धान सबै होला, एन्टी मनी लन्ड्रिङको कुराहरू जुन एफएटिएफले नेपालमा बनाउन लगायो, यी कुराहरूलाई चाहिँ हामीले कसरी हेर्छौँ?
कार्यक्रममा विज्ञहरूले भारतसँगको खुला सीमा पनि राष्ट्रिय सुरक्षाका लागि चुनौती रहेको बताएका थिए। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा गत सोमबार गएको बाढीले सडक किनारामा थुप्रै फोहोर र हिलो जम्मा गरेको छ, जसका कारण सडकमा गुड्ने सवारी साधन, पैदल यात्री र स्थानीयलाई समस्या परेको छ।
दृश्य हो काठमाडौँ ताहाचल स्थित विष्णुमती खोला सडकको। गत सोमबार काठमाडौँ उपत्यकामा अत्याधिक वर्षाका कारण आएको बाढीले थुपारेको यो फोहोर हिलो अझै पनि सफा हुन सकेको छैन। यहाँ मात्र होइन, उपत्यकाको विभिन्न स्थानमा थुप्रिएको फोहोर पनि सफा हुन सकिरहेको छैन, जसका कारण यो सडकमा सवारी आवागमनमा अवरोध हुनुका साथै पैदल यात्रीहरूले पनि समस्या बेहोर्नु परिरहेको छ।
जुन दिन त्यस्तो यो पानीले यस्तो समस्या आएपछि वडा अध्यक्षहरू आउनुभयो त्यो दिनमा, त्यहाँपछि नगरपालिकाको केही मान्छेहरू आएर सामान्य कामहरू गर्नुभयो होइन। अहिले पनि अब देख्न सक्नुहुन्छ यो हिलोहरू यत्तिकै यो बाटोभरि हिलो छ, यसले गर्दाखेरि हामीले यहाँ काम गर्न पनि धेरै समस्या भइरहेछ होइन।
गत सोमबार परेको भारी वर्षाका कारण उपत्यकाका विभिन्न नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन गरिएको थियो। बाढीले धेरै घरहरूमा क्षति पुगेको थियो। अहिले यस स्थानमा निर्माण हुँदै गरेको पुलका कारण पनि पानी निकासामा अवरोध भएको स्थानीयले गुनासो गरेका छन्।
पुलले गरेर हाम्रो यो पुल ठ्याक्क यो जुन डन्डी पिलर उठाउनुको लागि राखेको थियो त्यो ब्लक हुन बित्तिकै सबै पानी हाम्रो घरभित्र छिरेर अनि आएर अब मान्छे चाहिँ केही भएन। ठेकदारले बेहोर्नु पर्ने हो हाम्रो सबै यो। कुनै वडा अध्यक्ष आयो केही हेर पनि गर्न आएन, यसो हेऱ्यो गइहाल्यो उनीहरू।
राजधानीको मुख्य चोकमा देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायले चासो नदेखाउँदा स्थानीय र यात्रुले समस्या भोग्नु परेको छ। स्थानीयले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा व्यवस्था गरिनु लाजमर्दो भएको गुनासो गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दललाई सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम दिन आग्रह गरेका छन्। आज बिहान बालुवाटारमा भएको सत्तारूढ दलको बैठकमा उनले साझेदार दलसँग मन्त्री परिषदलाई छिट्टै पूर्णता दिने भन्दै नाम दिन आग्रह गरेका हुन्। गठबन्धनमा सामेल दलका प्रमुखले छिट्टै पार्टीमा छलफल गरेर नाम दिने जानकारी प्रधानमन्त्री देउवालाई गराएका छन्। देउवा प्रधानमन्त्री भएको 2 महिना हुन लाग्दा पनि उनले मन्त्रीमण्डललाई पूर्णता दिन नसकेकोमा आलोचना हुँदै आएको छ। हालसम्म देउवाको मन्त्रीमण्डलमा 5 जना मन्त्री छन्। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी नेत्री दुर्गा पौडेल सहभागी भएका थिए।
यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले छिट्टै मन्त्री परिषद विस्तार हुने बताएका छन्। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले गठबन्धन दलबीच मन्त्री परिषद विस्तारका विषयमा छलफल भइरहेको भन्दै छिट्टै विस्तार हुने बताएका हुन्। उनले मन्त्रालयको भागबण्डा नै मिलाउन बाँकी रहेको समेत बताएका छन्।
हुँदैन। अब चाँडै नै चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने तयारीमा हामी लागेका छौँ। एमसीसीलाई राष्ट्रिय सहमतिको आधारमा त्यस विषयमा निर्णय गर्नुपर्छ र मुलुकको हित अनुकूल अगाडि बढ्नुपर्छ।
अध्यक्ष यादवले एमसीसीलाई राष्ट्रिय सहमतिका आधारमा मुलुकको हित अनुकूल अघि बढाउनु पर्ने जिकिर गरे। नेपालमा शुक्रबार थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभर गरिएको 8549 PCR परीक्षणमा 961 र 2367 एन्टिजेन परीक्षणका क्रममा 185 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,61,952 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,924 संक्रमितको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 1660 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,36,666 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 27,958 सक्रिय संक्रमित आइसोलेसन र 252 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले नेपाल आयल निगम सञ्चालक समितिका विज्ञ सदस्यमा सहदेव बोगटीको नियुक्ति बदर गरेको छ। न्यायाधीश ईश्वर खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले बोगटीको नियुक्ति अनुचित, अनैतिक, सुशासनको मर्म विपरीत र स्वेच्छाचारीपूर्ण रहेको ठहर गर्दै बदर गरेको हो। बोगटीलाई 2077 साल माघ 11 गते विज्ञ सदस्यमा नियुक्ति गरिएको थियो। बोगटीको शैक्षिक योग्यतामा एसएलसी पास छ भने rural water supply and sanitation fund development बोर्डको सदस्य तथा खप्तड क्षेत्र पर्यटकीय विकास समितिका अध्यक्ष भई काम गरेको भनेर अनुभव देखाइएको छ। इजलासले बोगटीको योग्यतालाई ऐल निगम सञ्चालक समितिको विज्ञ सदस्य हुन चाहिने ज्ञान र अनुभव भएको मान्न नसकिने बताएको छ। इजलासले न्यूनतम वाञ्छनीय योग्यता नभएका व्यक्तिको मनोनयनबाट सार्वजनिक संस्थानहरूको सञ्चालन र व्यवस्थापनमा कुनै सकारात्मक योगदान नहुने पनि जनाएको छ। सर्वोच्चले सरकारी तथा सार्वजनिक संस्थाका पदाधिकारी नियुक्ति वा मनोनयन गर्दा अपनाउने उचित र तर्कसङ्गत मापदण्ड निर्धारण गर्न र त्यसअनुसार मात्र नियुक्ति वा मनोनयन गर्नुपर्ने गरी कानुन बनाउन निर्देशनात्मक आदेश समेत दिएको छ। सर्वोच्चले कानुन नबन्दासम्म गरिने नियुक्ति वा मनोनयनका लागि अन्य योग्यताको अतिरिक्त पद अनुसार मिल्दो विषयमा कम्तीमा स्नातक तहको शैक्षिक योग्यता हासिल गरी सम्बन्धित विषयमा कम्तीमा 10 वर्ष कार्य अनुभव भएकाहरूलाई मात्र खुला प्रतिस्पर्धाबाट नियुक्ति वा मनोनयन गर्न परमादेश दिएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई भेटेर पार्टीको महाधिवेशन धाँधली रहित र निष्पक्ष बनाउन ध्यानाकर्षण गराएका छन्। पौडेल पक्षका नेताहरूले पार्टीको निर्वाचनमा प्रहरी र प्रशासनको दुरुपयोग नहोस् भनेर प्रधानमन्त्री समेत रहेका देउवाको ध्यानाकर्षण गराएका हुन्। पौडेल नेतृत्वमा महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल र जीवन परियार सहितको टोलीले शुक्रबार बिहान देउवालाई भेटेको थियो। भेटमा पार्टीको महाधिवेशनमा पुलिस र प्रशासनको दुरुपयोग हुन नपाओस् भनेर ध्यानाकर्षण गराएको पौडेलले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मानव निर्मित विकासको प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने बताएकी छन्। शुक्रबार जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको छैठौं वार्षिक उत्सवमा मन्त्री भूषालले अहिले विश्वमा भइरहेको अति विकसित र विकासशील राष्ट्रहरूले गरेका औद्योगिकरण लगायत विज्ञान प्रविधिका कारणले वातावरणमा गम्भीर असर परिरहेको बताएकी छन्। उनले विद्युत उत्पादन, खानेपानी र अरू भौतिक पूर्वाधारका संरचनाका विकासले गरेको वातावरणीय असर न्यूनीकरण गर्न पहल गर्नुपर्ने बताइन्।
एकदम पढे लेखेका बौद्धिक मान्छे पनि कोरियामा मजदुर बन्न जान रुचाउने, त्यहाँको आर्थिक विकास र ज्याला दरको कारणले चाहिँ तलबमानको कुराले चाहिँ कैयौँ मतलब एकदम शिक्षित जनशक्ति पनि कोरियातिर जान आकर्षित भएको हामीले पाउँछौँ।
कार्यक्रममा जलस्रोत अनुसन्धान तथा विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर महेश्वर श्रेष्ठले जलस्रोतका विविध पक्षहरूमा अनुसन्धान गरी दिगो विकास र क्षमता विस्तारमा काम गर्नुपर्ने बताए।
जलस्रोतको विविध पक्षमा अनुसन्धान, नवीन प्रविधिको विकास र विस्तार, मोडलिङ क्षमताको अभिवृद्धिका लागि सरकारवाला सबै निकायहरूसँग समन्वय गरी अनुसन्धानमूलक कार्यहरू गर्ने, अध्ययन संस्थानहरूसँग सहकार्य गर्ने, तालिम सञ्चालन गर्ने र केन्द्र मातहत रहेको हाइड्रोलिक ल्याबलाई केन्द्रीय जलस्रोत प्रयोगशालाको रूपमा विकास र सञ्चालन गर्नेतर्फ केन्द्र उन्मुख रहेको छ।
कार्यक्रममा मनाङ जिल्लाको वातावरणीय अवस्थाबारे सूक्ष्म अनुसन्धान गर्नुपर्ने विज्ञहरूले धारणा व्यक्त गरेका थिए। यस वर्षको विश्व खाद्य दिवस महिनाव्यापी रूपमा मनाइने भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा FIAN की कार्यक्रम संयोजक लैन गुरुङले विश्व खाद्य दिवस महिनाव्यापी रूपमा मनाउने जानकारी दिइन्। गुरुङले सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउन प्रदेश तथा पालिकाहरूले सहयोग नगरेको बताइन्।
हाम्रो सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने र बृहद र साहसिक राजनैतिक प्रतिज्ञा यसरी बिर्से कि त्यो भन्नका लागि मात्र भनिएको जस्तो गरिएको जस्तो भान भएको छ। प्रदेश र पालिकाहरूले समेत यस विषयमा धेरै उत्साह देखाएको पाइँदैन।
गुरुङले 14औं विश्व खाद्य दिवसको महिनाव्यापी कार्यक्रममा आधारभूत खाद्य अधिकार, समाजका संरचनात्मक विभेदको अन्त्य गर्ने कुरामा केन्द्रित हुने बताएकी छन्। भगवान गणेशको पूजा आराधना गरी शुक्रबार गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा शुक्रबार काठमाडौँ उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश मन्दिर लगायत देशैभरका गणेश मन्दिरमा पूजा अर्चना गरिएको छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने गणेश पुराणमा उल्लेख गरिएको छ। सूर्य विनायकमा गत वर्ष रोकिएको गणेश रथ यात्रा यस वर्ष भने सञ्चालन गरिएको छ।
चतुर्दशीको दिन भगवान गणेशको मन्दिरलाई चाहिँ नि खटमा राखेर रथमा राखेर चाहिँ नि यो परिक्रमा गर्ने परम्परा थियो। यसैलाई चाहिँ यो बिचमा अलिकति रोकिएको कारणले गर्दाखेरि अहिले यो पुनः चाहिँ नि यो जात्रा हामीले यो वर्षबाट हामीले सुरुवात गरेका छौँ।
मङ्गल चतुर्थी समेत भनिने यस दिन नेवार समुदायले आजको दिनलाई चथा पर्वका रूपमा मनाउने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिर भक्तजनहरूका लागि खुला गरिएको छ। कोरोना महामारीको जोखिमका कारण 4 महिनादेखि बन्द रहेको पशुपतिनाथको मन्दिर शुक्रबार बिहान 6 बजेबाट भक्तजनहरूका लागि खुला गरिएको हो। पशुपतिनाथको मुख्य मन्दिर खुलेपछि पाशुपत क्षेत्रमा रहेका गुहेश्वरी लगायतका मन्दिरहरू पनि खुला भएका छन्। मन्दिरमा दर्शन गर्न जाने भक्तजनहरूले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने र एक पटकमा 25 जना भक्तालुहरूलाई मात्रै मन्दिर प्रवेश गराइने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोरोनाको तेस्रो लहर आएको भन्दै गत वैशाख 10 गतेबाट भक्तजनहरूका लागि बन्द गरिएको मन्दिरमा पुजारीहरूले दैनिक नित्य पूजा मात्रै गर्दै आएका थिए। कोरोना महामारीको जोखिमका कारण लामो समय बन्द गरिएको पशुपतिनाथको मन्दिरमा बिहिबार क्षमा पूजा पनि गरिएको थियो।
काठमाडौँको नागार्जुन नगरपालिका 9 स्थित दुर्गानगर कोलोनीमाथि रहेको बस्ती पहिरोको उच्च जोखिममा परेको छ। कोलोनीले आफ्नो जग्गाहरू मिलाउनका लागि अनावश्यक रूपमा डोजर लगाउँदा माथिल्लो भाग पहिरोको जोखिममा परेको हो। लगातारको वर्षाले माथिल्लो बस्तीका 6वटा घर अति नै जोखिममा रहँदा पनि कोलोनीले वास्ता नगरेको स्थानीयको भनाइ छ। पहिरो जोखिमबारे स्थानीय तहमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित निकायले बेवास्ता गरेको उनीहरूको गुनासो छ। पहिरोका कारण घर कुनै पनि बेला ढल्ने भन्दै स्थानीयहरू त्रासमा रहन बाध्य छन्। नगरपालिकाको बेपत्ता व्यवस्थापन अन्तर्गत पहिरो रोकथामका लागि पहल गरिदिन अनुरोध गर्दा समेत नगरले सो सम्बन्धी बजेट नभएको भन्दै पन्छिन खोजेको पीडितहरूले गुनासो गरेका छन्। बाजुराको मुख्य राजमार्गको रूपमा रहेको साफे मार्तडी सडक अवरोध हुँदा अत्यावश्यक ढुवानीमा कठिनाई भएको छ। साफे मार्तडी सडक अवरुद्ध हुँदा बाजुरामा दैनिक उपभोग्य सामग्रीका साथै औषधि पनि बोकेर सदरमुकाम पुर्याउनु परेको हो। अविरल वर्षाले सडकमा क्षति पुगेपछि कोरोना विरुद्धको खोप ढुवानीमा समस्या परेको जिल्ला स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। साफे मार्तडी सडक खण्ड अन्तर्गत बल्देदेखि अम्कोटसम्म करिब 5 किलोमिटर सडक पहिरोले भत्काएपछि मानिस ओहोर दोहोर गर्न समेत समस्या भएको छ। सडक दिनहुँ जसो अवरुद्ध भइरहँदा कोरोना विरुद्धको खोप बाजुरा ल्याउन मुस्किल पर्ने गरेको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। सडक भाँसिने, सडकमाथिबाट पहिरो जाने र सडक बेस बगाउने गर्दा वर्षायामको मौसममा बाजुराको साफे मार्तडी सडकमा सवारी साधन तथा पैदल यात्रीलाई शास्ति हुने गरेको छ। सडक सुचारू गर्न अझै केही दिन लाग्ने सडक डिभिजन कार्यालय अछामले जनाएको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले ट्राफिक सचेतना अभियान सञ्चालन गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सहकार्यमा नाडाले शुक्रबार काठमाडौँमा ट्राफिक सचेतना अभियान सञ्चालन गरेको हो। नाडाले ट्राफिक प्रहरीलाई 5000 थान मास्क र 10,000 थान स्टिकर हस्तान्तरण पनि गरेको छ। ट्राफिक प्रहरीसँग मिलेर त्रिपुरेश्वरमा यातायातका साधनहरूमा ट्राफिक सन्देश बोकेका स्टिकरहरू टाँस्ने लगायतको जनचेतनामूलक काममा सहभागी भएको जनाएको छ।
ट्राफिकलाई मास्क हस्तान्तरण गर्ने र स्टिकर हस्तान्तरण गर्ने, आफू पनि सँगै लागेर यातायातका साधनहरूमा स्टिकर टाँस्ने र यातायातका साधनहरूलाई चाहिँ दुर्घटना कम गर्नका लागि कसरी साधन चलाउनुपर्छ र कसरी पैदल यात्रीले हिँड्नुपर्छ भन्ने कुराहरूको जनचेतना गर्नका लागि हामी यहाँ उभिएका छौँ।
अभियानमा हर्न निषेध, ट्राफिक नियम पालना गरौँ लगायतका स्टिकर सवारी साधनमा टाँसिएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी सञ्जीव शर्माले मास्क लगाउनका लागि ट्राफिक प्रहरीले विभिन्न सङ्घ संस्थाको सहकार्यमा निरन्तर अभियान चलाइरहेको बताए।
पनि मैले हर्नकै कुरा गर्नु भने यो एक महिना अगाडि ल्याएको कार्यक्रम हो, यो कन्टिन्यू चलिरहेको छ। धेरै मान्छेहरू हर्न बजाउन कम गर्छ। अहिले तपाईँ चोकमै देख्नुहुन्छ हर्न कति मान्छेले कमै बजाइरहेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले हर्न नबजाउन र अनिवार्य रूपमा मास्क लगाउन सबैलाई अनुरोध गर्दै आएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज पपुवा न्यू गिनीसँग दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलिरहेको छ। दुई खेलको सिरिज अन्तर्गत नेपालले आज दोस्रो खेल खेलिरहेको हो। ओमानको अल अमिरात क्रिकेट मैदानमा जारी खेलमा नेपालले टस जितेर ब्याटिङ गरिरहेको छ। नेपालले पहिलो पटक डे नाइट एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलिरहेको हो। सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा पपुवा न्यू गिनीलाई 2 विकेटले हराएको थियो। अबको पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा डडेलधुरा, जुम्ला, ओखलढुङ्गा, ताप्लेजुङ लगायतका स्थानमा वर्षा भयो। आज राति देशभर सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त?
हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।